यसको यो फुल गेटअप भइसकेको छैन विजय। यो पनि मेरो एउटा नयाँ चलचित्रको एउटा गेटअप बनाउने कोसिस गरेको छु। मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास यो र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु।
रवि डङ्गल है, मैले सबैको नाम अहिले झ्यापझ्याप नआए पनि सबैले आइदिनु होला। होइन, कलाकारहरू मात्र नभएर प्राविधिकहरूदेखि लिएर सम्पूर्ण हाम्रो टिम है, हाम्रो डिओपी सर निरज कणेल, हाम्रो मुख्य सहायक निर्देशकहरू दिनेश बहादुर रावत, दिलीप भण्डारी, तर्कराज न्यौपाने, अब त्यस्तै गरेर सम्पूर्ण हाम्रो प्राविधिक, सम्पूर्ण प्राविधिक हाम्रो टिम सम्पूर्ण आइदिनु होला।
यो पनि मेरो एउटा नयाँ चलचित्रको एउटा गेटअप बनाउने कोसिस गरेको छु। मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास। यो गेटअप अलि पछि नै सार्वजनिक गरौँला भनेर सोचेको थिएँ, तर आज यो कार्यक्रममा आउन पर्यो। यसको यो फुल गेटअप भइसकेको छैन विजय, अलिक कम्प्लिट भइसकेपछि भाइहरूलाई देखाउँला। र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो। Thank you very much. Thank you.
सबैबाट सहयोग, सबैको मेहनत र सबैको परिश्रमले गर्दा यो जेठ असारको यस्तो प्रचण्ड गर्मी र अब यो बर्खाको साथसाथै पनि हामीले समयमा छायाङ्कन सकेका छौँ। सबैको मेहनत, सबैको परिश्रमले समयमा सम्पन्न भएको छ। ममा कसैमा गुनासो छैन र मैले एज अ निर्देशक जे कुराहरू खोजेका थिएँ, जे कुराहरू प्रस्ताउन खोजेका थिएँ, त्यो कुराहरू सम्पूर्ण कुनै कुरा पनि नछुटाएर र कुनै कुरालाई पनि कम्प्रोमाइज गर्न नपरेर हामीले चाहिँ यो छायाङ्कन समाप्त गरेका छौँ। त्यसले गर्दाखेरि म अत्यन्त सन्तुष्ट र अत्यन्त आशावादी छु। धन्यवाद।
नमस्कार, क्षमा चाहन्छु, एकछिन त्यहाँ बाहिर सडकको छेउमा बाइक पार्किङ गरेको थिएँ, त्यहाँ ट्राफिकहरू आउनु भएको रहेछ, झन्डै बाइक लगिदिनु भयो आग्रह गरेर, पेटीमा भए पनि व्यवस्थापन गरेर आएँ। उहाँहरूले आज एक दिनलाई छुट दिनुभयो, किनभने हामीले पनि हाम्रो नियम उहाँहरूको नियम मानिदिनुपर्छ, त्यो भएर ढिलो आएँ भन्नु, त्यसको लागि क्षमा चाहन्छु। अब प्रसङ्ग चाहिँ मिस्टर नेपालीको डाइरेक्टर साहबले सबैले भनिसक्नुभयो होला। वास्तवमा अत्यन्तै प्रचण्ड गर्मी, नवलपरासीको प्रगति नगरबाट भित्र पिठौली भन्ने ठाउँ, दुईतिर यतातिर कालासोतीको जङ्गल, अर्कोतिर नेसनल पार्क, त्यो बिचमा अत्यन्तै गर्मी पनि त्यो उग्र गर्मी हुँदो रहेछ। त्यो गर्मीमा पनि हामीले यो कामलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ। सबैको मेहनत छ फिल्ममा। भुवन दाईसँग काम गरेर पाएँ सबभन्दा खुसीको कुरा त, किनभने मैले सधैँ आदर गर्ने नेपाली चलचित्रको एउटा योद्धा नै हुनुहुन्छ भुवन दाई, उहाँसँग काम गरेर पाउनु नै मेरो लागि सौभाग्य हो।
नमस्कार, देवचोली फिल्म्स, हाम्रो देव सर, प्रेम सर, सबैलाई म धन्यवाद दिन चाहन्छु। गर्मी छोडेर सबै चिज राम्रो थियो, व्यवस्थापनदेखि लिएर विशेष गरी त्यस्तो गर्मीमा पनि जुन टेक्निसियन साथीहरूले यति मिहिनेत गर्नुभयो, उहाँहरूको सबै लुगा भिजिया हुन्थ्यो, तैपनि उहाँहरूले चाहिँ त्यत्रो मेहनतका साथ काम गर्नुभयो। हामी त घाममा एकछिन बस्न पाउला हामी कलाकार, तर उहाँहरू बस्न पाउनु भएन। एकचोटि सम्पूर्ण टेक्निसियन साथीहरूको लागि म सेल्युट भन्न चाहन्छु। सेल्युट, नमस्कार। कोही बिरामी हुन्थ्यो, एउटा हस्पिटल पुग्नै थियो, यो कुरा म जानकारी गराइदियो, देवचोली हस्पिटल। अब अरू कोही टेक्निसियन साथीहरू अलिकति गर्मीको कारणले बिरामी पनि भए, कोही बिरामी चाहिँ जस्तै हाम्रो हिरोइन कुसुम राउतजी पनि बिरामी हुनुभयो। अब हामी त किचनका साथीलाई पनि धेरै धन्यवाद दिनुपर्छ, उहाँले यति धेरै मिठो खुवाउनु भयो। त्यो गर्मीमा जुन स्वास्थ्यलाई चाहिने आवश्यक चिजहरू उहाँले उपलब्ध गराएर कुनै पनि चिज कम्प्रोमाइज नगरिकन उहाँले जुन हामीलाई खुवाउने पिलाउने गर्नुभयो, उहाँहरूलाई पनि सल्युट भन्न चाहन्छु म। उहाँहरूको अलिकति ताली बजाइदिनु होला। अब चलचित्र राम्रो बनेको आशा छ, हामीलाई सबैले मिहिनेत गरेका छौँ। भुवन दाईसँग यो सहकार्य गर्ने मौका पनि पाएको छु। योभन्दा अगाडि उहाँको क्याप्टन पनि म सानो भूमिकामा थिएँ।
सँगसँगै हाम्रो तस्बिर खिचेर सम्पूर्ण दर्शकहरूलाई हामीले बोलेका कुराहरू जानकारी पुर्याइदिने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा पनि म नमस्ते टक्राउन चाहन्छु। कसैले हो हो भन्दैन। अनि हाम्रो टेक्निसियन साथीहरूलाई पनि म फेरि एकचोटि उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छु। म धेरै लामो कुरा बोल्दिनँ, किनभने मैले बोल्ने कुराहरू सबै यहाँ आइसकेको छ। प्रचण्ड गर्मी थियो, पानी परेको थियो, सबैले आफ्नो आफ्नो किसिमबाट, सबैले एकदमै आफ्नो आफ्नो किसिमबाट न्याय गर्नु भएको छ, काम गर्नु भएको छ, मिहिनेत गर्नु भएको छ। अब अग्रज दाजु भुवन दाईको के कुरा गर्नु होइन, उहाँ त यसै नै आदरणीय सम्मानित व्यक्तित्व हो। उहाँले पनि हामीलाई सिकाउनु भयो, भाइ यस्तो होइन यस्तो भनेर। उहाँले दुई शब्द बोल्दा पनि हामीले धेरै चिज पाएको जस्तो मलाई फिल भएको छ। र हाम्रो डाइरेक्टर सर देव भूषाल हुनुहुन्छ, उहाँहरूले पनि धेरै त्यो गर्मीमा पनि एकछिन के।
Good evening to you all. Well, this is my debut movie, Mr. Nepali. हाम्रो सुटिङ रहेको थियो सबभन्दा धेरै लगभग 80% भनौँ न, नवलपरासी प्रगति नगरमा। एकदमै धेरै गर्मी र पानीसँग लडेर आएको छौँ हामी यहाँ। सुटिङ एकदमै सोचेको भन्दा राम्रो भयो र सोचेको टाइममा पनि पुरा भयो।
I want to thanks all of you for being here, and special thanks to my director Dev Bhusal sir, and also special thanks to Bhuwan sir and overall my whole team member. अब मुभीको कुरा गर्ने हो भने चाहिँ अघि हाम्रो रवि सरले भनिहाल्नुभयो, म चाहिँ अलिकति बिरामी भएको थिएँ, गर्मी अलि धेरै नै थियो अनि पानीहरू मैले खाएको थिएन टाइममा। सो त्यही पनि मलाई होल टिमले नै किचनको लिएर सबै स्पेसल गणेश सापकोटा सर उहाँले एकदम धेरै टेक केयर गर्नुभयो।
त्यसको लागि म धेरै उहाँहरूप्रति आभारी छु र यो चलचित्र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले मेहनत गरेको छ र चलचित्र डेफिनेटली राम्रो बनेको छ। यसको रिलिज डेट डाइरेक्टर साहबले भन्नुहुनेछ र बाँकी तपाईँहरू आएर सपोर्ट गरिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Thank you very much.
Okay, photo खिचेर सकियो भने म
छैन सकिएको। मेन क्यामेरा आउन बाँकी नै छ यहाँ। एकचोटि सिधा माथि हेरिदिनु त मेन क्यामेरामा।
Good evening to you all. Well, this is my debut movie, Mr. Nepali. हाम्रो सुटिङ रहेको थियो सबभन्दा धेरै लगभग 80% भनौँ न, नवलपरासी प्रगति नगरमा। एकदमै धेरै गर्मी र पानीसँग लडेर आएको छौँ हामी यहाँ। सुटिङ एकदमै सोचेको भन्दा राम्रो भयो र सोचेको टाइममा पनि पुरा भयो।
I want to thanks all of you for being here, and special thanks to my director Dev Bhusal sir, and also special thanks to Bhuwan sir and overall my whole team member. अब मुभीको कुरा गर्ने हो भने चाहिँ अघि हाम्रो रवि सरले भनिहाल्नुभयो, म चाहिँ अलिकति बिरामी भएको थिएँ, गर्मी अलि धेरै नै थियो अनि पानीहरू मैले खाएको थिएन टाइममा। सो त्यही पनि मलाई होल टिमले नै किचनको लिएर सबै स्पेसल गणेश सापकोटा सर उहाँले एकदम धेरै टेक केयर गर्नुभयो।
त्यसको लागि म धेरै उहाँहरूप्रति आभारी छु र यो चलचित्र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले मेहनत गरेको छ र चलचित्र डेफिनेटली राम्रो बनेको छ। यसको रिलिज डेट डाइरेक्टर साहबले भन्नुहुनेछ र बाँकी तपाईँहरू आएर सपोर्ट गरिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Thank you very much.
Okay, photo खिचेर सकियो भने म।
छैन सकिएको। मेन क्यामेरा आउन बाँकी नै छ यहाँ। एकचोटि सिधा माथि हेरिदिनु त मेन क्यामेरामा।
त्यसको लागि म धेरै उहाँहरूप्रति आभारी छु।
र यो चलचित्र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले मेहनत गरेको छ र चलचित्र डेफिनेटली राम्रो बनेको छ। यसको रिलिज डेट डाइरेक्टर साहबले भन्नुहुनेछ र बाँकी तपाईँहरू आएर सपोर्ट गरिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Thank you very much.